स्टार्ट भएर हाम्रो चाहिँ मोलिकुलर जेनेटिक लेभलसम्मको टेस्टहरू सबै यहीँ हामी गरिरहेछौँ।
महाराजगञ्जमा यहाँ आएपछि सबै थरीको चेकिङ
सबै थरीको चेकिङ हुने भयो। हजुर, पैसा लाग्दैन।
अनि पैसा चाहिँ मगाउनु होइन?
यो चाहिँ हाम्रो ब्लड कलेक्सन गर्ने ठाउँ भयो।
ब्लड कलेक्सन।
भर्खरै जन्मेको बच्चाहरूको यो खुट्टामा सानो एउटा प्रिक गरेर त्यहाँबाट ब्लड एउटा कार्डमा कलेक्ट गर्ने, अनि कार्डमा कलेक्ट गरिसके पछाडि बच्चालाई चाहिँ यस्तो रोगहरूको लागि हामीले स्क्रिनिङ गर्छौँ होइन, जुन रोग चाहिँ देखिँदैन बच्चामा जन्मिने बित्तिकै होइन, एसिम्टोमेटिक हुन्छ।
हजुर।
तर जब बच्चा बिस्तारै ठुलो हुँदै जान्छ, 6 महिना 8 महिना हुँदै जान्छ, त्यसपछि त्यो रोगहरूको लक्षण देखा पर्न थाल्छ होइन। अनि त्यो रोगहरूको लक्षण देखा पर्न थालिसके पछाडि यस्तो अवस्था हुन्छ कि त्यो बच्चालाई चाहिँ फर्काउनै सकिँदैन, बचाउनै सकिँदैन त्यहाँबाट, अथवा बाँचे पनि हजुरको चाहिँ लामो समयको लागि चाहिँ हजुर अङ्गभङ्ग हुने होइन, अनि त्यसपछि ब्रेन डेभलपमेन्ट नहुने त्यस्तो हुन्छ समस्याहरू होइन।
त्यो हजुर।
अनि यो स्क्रिनिङ गऱ्यो भने चाहिँ सर्टेन उपायहरू गरेर, सर्टेन औषधिहरूबाट होइन, सर्टेन प्रिभेन्टिभ मेजरहरू लियो भने त्यो रोगहरूबाट बच्न सक्छ कि बच्चा, पहिले नै थाहा हुन्छ।
पहिले नै थाहा हुन्छ, पहिले नै ट्रिटमेन्ट।
हजुर, त्यो सबै टेस्टहरू चाहिँ यहाँ हामी प्रोसेसिङ गर्छौँ। यो चाहिँ एक्सट्र्याक्सन, त्यो अर्ग्यानिजमहरू एक्सट्र्याक्ट गर्ने ठाउँ भयो।
हजुर।
फर्दर प्रोसेसिङ गरेर अनि हामी चाहिँ मेसिनमा पठाउने गर्छौँ। अहिलेसम्म हामीसँग मात्र छ डायग्नोस्टिक उसमा चाहिँ होइन, अरूले चाहिँ रिसर्च बेसमा चाहिँ गरिराख्नु भएको।
हजुर।
त्यो बाहेक चाहिँ क्यान्सरको स्क्रिनिङ पनि यसबाट, क्यान्सरको डायग्नोस्टिक पनि यसबाट हुन्छ। यसमा चाहिँ लगभग 67वटा जिनहरू हामीले हेर्छौँ यसमा, 67वटा जिनहरू हामीले हेर्छौँ क्यान्सर गराउने जिनहरू।
67।
अनि त्यस पछाडि त्यसको औषधि छ कि छैन त अभाइलेबल होइन, त्यो क्यान्सरलाई फर्काउने टाइपको कस्तो छ होइन, त्यो औषधिहरूको अभाइलेबिलिटी के कस्तो छ, एफडिए एप्रुभ छ कि छैन भन्ने पनि त्यो रिपोर्ट सहित सँगसँगै जान्छ। अनि त्योभन्दा अर्को चाहिँ होल एक्जोम सिक्वेन्सिङ भन्ने अर्को जाँच छ, त्यो पनि हामी यहाँ जाँच सुरु गरेका छौँ।
हजुर।
इन्डिया जानु पर्थ्यो, यो एनआइपिटी भन्ने जाँचको लागि अहिले पनि इन्डिया नै गइरहेको हुन्थ्यो होइन। अहिलेसम्म तर हामी चाहिँ अब यहाँ सुरु गरिसकेका छौँ।
अनि सबै सेवाहरू आफ्नो यहीँबाट, यहाँ नभएको महाराजगञ्जमा।
सबै सेवाहरू हामी यहीँबाट उपलब्ध गराइरहेको छौँ। यहाँ नभएको महाराजगञ्ज जिल्लामा गरेको छ। दुईवटा चाहिँ परिपूरकको रूपमा हामी युज गरिरहेको छौँ। जुन रोगहरू चाहिँ हामी एमबिबिएस पढ्दाखेरि 40 पछि लाग्छ है, 50 वर्षपछि लाग्छ भनेर भन्ने गरिन्थ्यो होइन। अहिले त्यो रोगहरू 20 वर्ष 25 वर्षको भर्खरको मान्छेहरूमा पनि देखा पर्न थालिसकेको छ होइन। त्यही भएर अहिले चाहिँ हाम्रो एटलिस्ट वर्षमा एकचोटि 40 कटेको मान्छेहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ आफ्नो ब्लडको चाहिँ एउटा स्क्रिनिङ टेस्ट चाहिँ गर्नुपर्छ, जसमा चाहिँ liver function test, renal function test अनि लिपिड प्रोफाइल होइन, यो सबै टेस्टहरू, थाइरोइडदेखि लिएर अरू जाँचहरू एकदमै गर्नुपर्ने आवश्यकता देखिसकेको छ होइन। किन भन्दाखेरि यो रोगहरूको कुनै पनि त्यस्तो फ्रेङ्क लक्षण हुँदैन, तर जब लक्षण देखिन्छ तब धेरै ढिला भइसकेको हुन्छ होइन। त्यही भएर चाहिँ बेला बेलामा वर्षमा एकचोटि एटलिस्ट आफ्नो बडीको चाहिँ, आफ्नो ब्लडको चाहिँ एकचोटि चेक जाँच गर्नुपर्छ होइन। त्यही हिसाबले चाहिँ हामी यहाँ नेसनल प्याथ ल्याबमा विभिन्न हाम्रो प्याकेजेसहरू छ। अनि त्यो चाहिँ हाम्रो प्याकेज हाम्रो 2000देखि स्टार्ट भएर हाम्रो 9000सम्मको प्याकेज छ, डिपेन्डिङ अपन के टेस्टहरू त्यसमा इन्क्लुड हुन्छ भनेर होइन। अनि हजुरहरू पनि हाम्रो ल्याबमा भिजिट गरेर होइन यो जाँचहरू गर्न सक्नुहुन्छ र आफूमा केही समस्या छ कि छैन कि भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ म एउटा प्याथोलोजिस्ट डाक्टर, डाक्टर जीवन अधिकारी मेरो नाम, म चाहिँ एउटा प्याथोलोजिस्ट डाक्टर हो। मैले चाहिँ हजुरलाई निःशुल्कमा कुनै पनि शुल्क नलिइकन हजुरलाई चाहिँ यो ल्याबमा आउँदाखेरि हजुरले के के जाँचहरू गर्नुपर्छ भन्ने प्री टेस्ट काउन्सिलिङदेखि लिएर रिजल्ट आइसके पछाडि अब हजुरले के के गर्नुपर्छ, हजुरहरूको लाइफस्टाइल कस्तो हुनुपर्छ, हजुर चाहिँ यदि केही एबनर्मेलिटी देखियो भने हजुरको खानपानदेखि लिएर लाइफस्टाइलदेखि लिएर हजुर डक्टरकोमै देखाउनु पर्ने भयो भने चाहिँ कस्तो खालको डक्टरकोमा चाहिँ अब गएर हजुरले जाँच गर्नुपर्छ भन्ने समेतको परामर्श चाहिँ म यहीँ बसेर दिन्छु हजुरहरूलाई होइन, मजासँग टाइम लिएर दिन्छु। त्यही भएर चाहिँ हाम्रो ल्याब आउनुहोला, आफ्नो ब्लडको एउटा स्क्रिनिङ गर्नुहोला, त्यस पछाडि हेल्दी रहनुहोला। म डाक्टर जीवन अधिकारी, कन्सल्टेन्ट प्याथोलोजिस्ट अनि हेड अफ the labs यहाँ नेसनल प्याथ ल्याबमा विगत 8 वर्षदेखि कार्यरत छु। अनि as a head of the lab कार्यरत भइरहँदाखेरि मैले ओभरअल नेसनल प्याथ ल्याबको जर्नी चाहिँ नजिकबाट हेरिरहेको छु होइन, हेर्ने मौका पाएको छु। स्टार्टिङ चाहिँ नेसनल प्याथ ल्याबको बुटोलबाट भयो लगभग 12 वर्ष अगाडि। त्यो बेला बुटोलको सिनेरियो कस्तो थियो भन्दाखेरि ल्याबको सामान्य इन्भेस्टिगेसनहरू पनि बाहिर बोर्डर पारी पठाएर अनि त्यसपछि उताबाट जाँचको रिपोर्ट आउने गर्थ्यो। अनि त्यो रिपोर्टको सुनिश्चितता, त्यसको विश्वसनीयता अनि त्यसको रिपोर्ट आउने समय होइन, त्यसले गर्दाखेरि धेरै नै समस्याहरू सिर्जना भइराखेको थियो होइन। अनि त्यो एउटा कुरा चाहिँ मनमा राखेर अनि यस्तो एउटा एकदम सुविधा सम्पन्न एउटा ल्याब चाहिँ बुटोलमै सुरु गरौँ भनेर अनि 7जना साथीहरू मिलेर अनि ल्याब स्टार्ट भयो। अनि ल्याब चाहिँ हामीले जे जे कमीहरू हामीले देखाएको थियौँ, त्यति कमीहरू हामी परिपूर्ति गर्दै गर्दै गयौँ। त्यसले गर्दाखेरि हामी छोटो समयमै नेसनल प्याथ ल्याबले बुटवलमा चाहिँ एउटा राम्रो ब्रान्ड बनाउन चाहिँ सफल भयो। अनि त्यसले गर्दाखेरि हामीलाई अझ बढी हौसला मिल्यो। अनि अरू नेपालको पश्चिम भेग जस्तै बुटवलदेखि पश्चिम र भैरवामा चाहिँ हामीले बिस्तारै बिस्तारै हाम्रो शाखाहरू विस्तार गर्दै गयौँ। अनि त्यसै बखत कोभिडको महामारीको चपेटामा हामी सबैजना पऱ्यौँ। कोभिडको महामारीको समयमा काठमाडौँ बाहिर हामी पहिलो प्राइभेट ल्याब बन्यौँ जसले चाहिँ PCR RT-PCR based कोभिड-19को हामी टेस्टिङ गर्न स्टार्ट गऱ्यौँ। अनि त्यसले गर्दाखेरि हामीले लगभग 50-60 हजारभन्दा बढी टेस्टहरू, कोभिडको टेस्टहरू त्यो बेला गऱ्यौँ र देशले चाहिँ जुन कोभिड-19बाट जुन जुझिरहेको थियो, एउटा भयावह अवस्थामा जुझिरहेको थियो, त्यो लडाइँमा हामी पनि एउटा सशक्त सिपाही बनेर देशको सेवा गर्ने मौका पायौँ। अनि कोभिड-19 पछाडि चाहिँ हामीलाई त्यहाँको बिरामीहरूले, त्यहाँ डक्टरहरूले, त्यहाँको कम्युनिटी अनि त्यस पछाडि हाम्रो कर्पोरेट हाउसेस अनि अस्पतालदेखि लिएर सबै सरोकारवालाहरूले चाहिँ हामीलाई राम्रो साथ र समर्थन गर्नुभयो र एउटा विश्वासको वातावरण त्यहाँनिर सिर्जना भयो। अनि त्यसबाट हौसिएर हामी चाहिँ अब यतिले मात्रै हुँदैन, हामी अझै ग्रो गर्नुपर्छ अनि अझै आफ्नो विश्वस्तरीय सेवा चाहिँ अझ अरू ठाउँहरूमा पनि दिनुपर्छ भनेर हामी काठमाडौँ महाराजगञ्जमा हामीले हाम्रो ल्याब स्थापना गऱ्यौँ 2021मा। अनि त्यहाँ चाहिँ हामीले मेनली फोकस गरेको टेस्टहरू भनेको चाहिँ क्यान्सर बेस्ड टेस्टहरू, जुन चाहिँ एकदमै सीमित मात्रामा मात्रै काठमाडौँमा भइरहेको थियो र धेरै जस्तो चाहिँ बाहिर विदेशतिरै नमुनाहरू गइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ इम्युनोहिस्टोकेमिस्ट्री अनि इम्युनोफ्लोरेसेन्स, इम्युनोहिस्टोकेमिस्ट्री अनि RT-PCR based विभिन्न खालको टेस्टहरू हामीले त्यहाँ सेवा सञ्चालन सुरु गरेर हाम्रो टेस्ट मेन्युलाई अझ एक्सप्यान्ड गर्ने हामीले मौका पायौँ। अनि त्यहाँ पनि छोटो समयमै एकदमै हामी सक्सेसफुल भयौँ र धेरै यहाँको काठमाडौँको डक्टरहरू, हस्पिटलहरू र यहाँको बिरामीहरूले पनि हामीलाई एकदम विश्वास गर्नुभयो र साथ र समर्थन दिनुभयो। अनि त्यति हुँदाखेरि पनि कति टेस्टहरू चाहिँ, धेरैजसो टेस्टहरू चाहिँ जेनेटिक लेभलको टेस्टहरू अहिले पनि बाहिरतिर जाने क्रम त्यति नै थियो, रोकिएको थिएन। अनि जेनेटिक लेभलको ल्याबहरू पनि नेपालमा चाहिँ यो स्तरको नभएको भएर विश्व स्तरको अथवा भारत स्तरको ल्याबहरू चाहिँ काठमाडौँमा नभएको भएर त्यो सबै टेस्टहरू विदेश जाने वातावरण त्यो बेला पनि थियो, सिर्जना भइरहेको थियो। अनि त्यो क्रम रोकिएको थिएन। अनि त्यसलाई रोक्नको लागि र स्वदेशमै सबै जाँचहरू गरेर यहीँको दक्ष जनशक्तिहरूलाई परिचालित गरेर स्वदेशमै यो जाँचहरू गर्ने हेतुले हामीले चाहिँ यो लगनखेलमा 2 महिना अगाडिदेखि हामीले जेनेटिक ल्याब यहाँ सञ्चालन गऱ्यौँ। अनि अब चाहिँ हामीले आउटसोर्स गर्ने, पहिला लगभग 30% स्याम्पल्सहरू हामीले आउटसोर्स गर्नु पर्थ्यो भने अहिले पनि आउटसोर्स त गर्नुपर्छ, तर त्यो 30बाट झरेर 5% टेस्टहरू मात्रै भएको छ। अनि लगनखेलमा चाहिँ हामीले भन्नुपर्दाखेरि मेनली चाहिँ चार प्रकारको टेस्टहरू हामीले चाहिँ चार प्रकारको प्लेटफर्महरू हामीले युज गरेर टेस्टिङहरू गरिरहेका छौँ। यो विशुद्ध डेडिकेटेड एउटा मोलिकुलर ल्याब हो, जसमा चाहिँ हामी साइटोजेनेटिक्स एन्ड मोलिकुलर प्याथोलोजी हाम्रो यो ल्याबलाई नाम दिएका छौँ। यसको यो चाहिँ NPL Lalitpur national path ल्याबको 12औँ शाखा ललितपुर शाखा हो, तर यसलाई चाहिँ हामी Centre for Cytogenetics and Molecular Pathology भनेर नामाङ्कन गरेका छौँ। र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि हामीलाई चाहिँ मोलिकुलर प्याथोलोजी ल्याब भनेर विशिष्टीकृत श्रेणीको दर्जाले हामीलाई चाहिँ सर्टिफाई गर्नुभएको छ। अनि यहाँ हामीले मेनली चारवटा प्लेटफर्मको टेस्टहरू हामी यहाँ गर्छौँ। जस्तै पहिलो प्लेटफर्म चाहिँ हाम्रो साइटोजेनेटिक्स प्लेटफर्म हो। साइटोजेनेटिक्समा हामीले क्यारियोटाइपिङ र फिस जाँचहरू गरिरहेका छौँ। अनि यसमा प्रयोग हुने जुन माइक्रोस्कोप छ, फ्लुरोसेन्ट माइक्रोस्कोप, त्यो चाहिँ कार्ल जाइसको एकदम लेटेस्ट भर्जनको माइक्रोस्कोप हो, जुन चाहिँ फुल्ली अटोमेटेड हो। अनि यसमा जुन सफ्टवेयर जडान भएको छ त्यो मेटासिस्टम भन्ने सफ्टवेयर हो, जसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स पनि जडान भएको कारणले गर्दाखेरि जुन काम म्यानुअल्ली गर्दाखेरि 4देखि 5 घन्टा लाग्थ्यो, अब त्यो 20देखि 25 मिनटमै त्यो काम, त्यो एनालाइसिसको काम चाहिँ सम्पन्न हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले एकै दिनमा धेरैभन्दा धेरै मोर देन 30 टेस्ट्सहरू, मोर देन 30 स्याम्पल्सहरू हामीले चाहिँ एक दिनमै रिपोर्ट गर्न सक्छौँ आफ्टर प्रोसेसिङ। अनि यो मेनली जाँच भनेको चाहिँ हजुरको क्रोमोजोम लेभलको समस्याहरू केही छ कि छैन बच्चाहरूमा होइन, जस्तै डाउन सिन्ड्रोम भयोदेखि लिएर अरू लगायत धेरै डिलिसन्स, ट्रान्सलोकेसन्स लगायतका समस्याहरू जसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट एब्नर्म्यालिटिजहरू हुन्छ बच्चाहरूमा, एउटा त्यो जाँच गर्छौँ। अनि ब्लड क्यान्सरमा हुने जाँचहरू, जसमा चाहिँ ब्लड क्यान्सरको बोन म्यारोबाट हामी क्यारियोटाइपिङ गर्छौँ, जुन चाहिँ एकदम अपरिहार्य छ, बिरामीलाई सर्टेन औषधि चलाउनु पर्छ पर्दैन होइन, औषधिको रेस्पोन्स कस्तो भइरहेको छ होइन, अनि अथवा चाहिँ यसको डायग्नोसिस के हो, एक्युरेट डायग्नोसिस, त्यसको लागि चाहिँ ब्लड क्यान्सरमा पनि क्यारियोटाइपिङ गरिन्छ, हामी गरिरहेका छौँ। त्यस लगायत चाहिँ फिस भन्ने अर्को छ जाँच, फ्लोरेसेन्ट इन्सिटु हाइब्रिडाइजेसन, त्यसमा चाहिँ सर्टेन म्युटेसनहरू भएको छ कि छैन दुइटै खालको क्यान्सरमा, ब्लड क्यान्सरमा पनि अनि सलिड क्यान्सरमा पनि, त्यो पनि हामी यहीँबाट गरिरहेका छौँ। हाम्रो अर्को प्लेटफर्म भनेको चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ प्लेटफर्म हो, जसमा चाहिँ हामी MGI 50 DNB SCQ भन्ने प्लेटफर्मबाट हामी टेस्टहरू गरिरहेका छौँ। यसबाट तुरुन्तै हामीले गरिरहेको टेस्ट भनेको चाहिँ NIPT भन्ने टेस्ट हो, जसमा चाहिँ आमाको एउटा गर्भवती महिलाको रगतबाट बच्चामा कुनै क्रोमोजोमल एब्नर्म्यालिटी छ कि छैन भनेर जाँच गर्ने जाँच हो। अनि यसबाहेक चाहिँ हामीहरूले क्यान्सर, जस्तो कसैलाई क्यान्सर भइसके पछाडि त्यो क्यान्सरमा चाहिँ कुन कुन जिनहरूले चाहिँ म्युटेसन गराएको छ त क्यान्सरमा, अनि त्यो म्युटेसनलाई फर्काउनको लागि अथवा त्यसलाई ठिक गर्नको लागि कुन कुन औषधिहरू हामीसँग उपलब्ध छ त भन्ने दुइटैको समष्टिगत एकीकृत रिपोर्ट चाहिँ हामी त्यो प्लेटफर्मबाट दिइरहेका छौँ। र चाँडै नियर फ्युचरमा चाहिँ हामी होल एक्जोम सिक्वेन्सिङ भन्ने जाँच पनि गर्दैछौँ, जसले चाहिँ कुनै पनि समस्या भएको बच्चामा चाहिँ ठ्याक्कै के समस्या भएको हो त जेनेटिक लेभलमा भन्ने कुरा चाहिँ त्यसले पत्ता लगाउँछ। त्यसपछि अर्को प्लेटफर्म हाम्रो मोलिकुलर बायोलोजी प्लेटफर्म हो, जसमा चाहिँ हामी RT-PCR based टेस्टहरू हामी गरिरहेका छौँ। त्यसमा चाहिँ इन्फेक्टिभ, नन इन्फेक्टिभ र अङ्कोजेनिक अथवा मेलिग्नेन्सीलाई तिनवटा भागमा बाँडेर हामी चाहिँ जाँच गरिरहेका छौँ। इन्फेक्टिभमा हामी Japanese encephalitis, cytomegalovirus, human papilloma virus जुन चाहिँ पाठेघरको मुखको क्यान्सरको एउटा प्रमुख कारण हो, त्यस पछाडि ट्युबरक्लोसिस अनि देखि लगायत हामी धेरै प्रकारका हर्पिज सिम्प्लेक्स होइन, हर्पिज जोस्टर, यो सबै खालको जाँचहरू हामी गरिरहेछौँ। त्यसपछि नन इन्फेक्टिभमा चाहिँ HLA-B27 भन्ने जाँच गरिरहेछौँ। अनि क्यान्सरमा चाहिँ JAK2, PML, RARA, BCR-ABL, EGFR लगायतका जाँचहरू हामी गरिरहेका छौँ। यो चाहिँ RT-PCR based टेस्टहरू भयो। अनि अर्को हाम्रो तेस्रो प्लेटफर्म भनेको चाहिँ न्युबर्न स्क्रिनिङ प्लेटफर्म हो। न्युबर्न स्क्रिनिङमा चाहिँ हामी यस्तो रोगहरूको हामी पहिचान गर्छौँ जुन चाहिँ भर्खर जन्मेको बच्चाहरूमा देखा पर्दैन, लक्षणहरू केही पनि देखा पर्दैन, तर पछि गएर चाहिँ त्यो लक्षणहरू बच्चाहरूमा देखा पर्छ र जब त्यो लक्षण देखा पर्छ तब बिरामी त्यो बच्चालाई चाहिँ उपचार गर्नको लागि चाहिँ धेरै नै समस्याहरू आउँछ, पूर्ण रूपमा उपचार हुँदैन, जसले गर्दाखेरि बच्चाको कि त मृत्यु हुन्छ कि चाहिँ मानसिक अथवा चाहिँ शारीरिक एब्नर्म्यालिटिज लिएर बच्चा चाहिँ बाँच्नुपर्ने हुन्छ। तर यदि हामीले जन्मिँदैमा त्यो स्क्रिनिङ गऱ्यौँ भने र सर्टेन यदि पोजिटिभ आयो भने सर्टेन प्रिभेन्टिभ मेजर्सहरू अनि त्यसपछि अथवा ट्रिटमेन्ट हामीले त्यसमा गऱ्यौँ भने बच्चा चाहिँ लगभग 50-60 वर्षसम्म आरामको लाइफ बिताउन सक्छ। त्यो चाहिँ हाम्रो न्युबर्न स्क्रिनिङ प्लेटफर्म हो। यो चाहिँ हामी रेभिटी भिक्टर 2D भन्ने कम्पनीको प्लेटफर्म हामी युज गरिरहेछौँ, जुन चाहिँ न्युबर्न स्क्रिनिङकै क्षेत्रमा विश्वमै एकदमै सुपरिचित कम्पनी हो। त्यस पछाडि अर्को हाम्रो प्लेटफर्म भनेको चाहिँ रुटिन ल्याबको प्लेटफर्म भयो। हामी जेनेटिक र मोलिकुलर लेभलको सँगैसँगै हामी रुटिन टेस्टहरू पनि हामी यहाँ गर्छौँ। रुटिन टेस्टहरूमा चाहिँ हामी जस्तो liver function test, lipid profile, renal function टेस्टदेखि लिएर क्यान्सरको मार्करहरू जस्तै CEA, CA 125 होइन, PSA देखि लिएर हामी इलेक्ट्रोलाइट्सहरू सोडियम, पोट्यासियम, लिथियम, क्लोराइडदेखि लिएर हामी चाहिँ म्याटर्नल मार्करहरू होइन, जस्तै डुअल टेस्ट, ट्रिपल, क्वाड्रुपल टेस्टहरू, यो सबै हामी चाहिँ एकदम अहिले विश्वमा जुन स्तरमा चाहिँ यो टेक्नोलोजीले अगाडि बढिरहेछ त्यही टेक्नोलोजीलाई पछ्याउँदै नै हामी एकदम लेटेस्ट इन्स्ट्रुमेन्टहरू, लेटेस्ट प्लेटफर्महरू हामीले सुरु गरिरहेका छौँ।
अनि त्यसबाहेक चाहिँ हामी प्रोटिन इलेक्ट्रोफोरेसिस अनि इम्युनोफिक्सेसन पनि हामी यहाँ गरिरहेका छौँ, जुन चाहिँ क्यान्सरको टेस्ट, मल्टिपल माइलोमा भन्ने एउटा क्यान्सर हुन्छ, त्यो क्यान्सरमा चाहिँ अपरिहार्य र गर्नै पर्ने जाँचमा चाहिँ आउँछ।